सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ मुरली बजाउने प्रभु कहाँ मुरारी कृष्ण मुरारी
कृष्ण
मुरली बजाउने प्रभु कहाँ मुरली बजाउने प्रभु कहाँ।
कृष्ण कृष्ण।
नाच नाच लट्ठे यसो खोजेर कृष्ण खोज।
अब के गर्ने त? अब के गर्ने? ए कृष्ण खोज्ने? कता खोज्ने?
मैदिनी रातमा मथुरा छोडी, मैदिनी रातमा मथुरा छोडी, वसुदेव देवकीको बन्धन तोडी, वसुदेव देवकीको बन्धन तोडी।
कृष्ण
वर्षाको बाढी चरणले मारे, वर्षाको बाढी चरणले मारे, यमुना बचाउने
कृष्ण कृष्ण।
यमुना बचाउने प्रभु।
होइन, कृष्ण बाहिर पो छन्, यता उताबाट नि खिच्दैन ल हामीले। कृष्ण।
कृष्ण सुदामा गाएर तिन मुठी साथीमा काँचै प्रभुले काँचै प्रभुले। प्रेम बढाउने प्रभु, प्रेम बढाउने प्रभु, कृष्ण मुरारी, मुरली बजाउने प्रभु कहाँ, प्रभु कहाँ, श्री कृष्ण भगवानको। यसरी परम परमात्मा भगवानको खोजीमा भगवान कृष्ण आउनुभयो। पालेहरूलाई सोध्नुहुन्छ, ए तिमीहरूले मेरा कृष्ण देख्यौ भनेर ढोकामा बसेका पालेहरूलाई सोध्नुहुन्छ।
तिमीहरूले मेरो कृष्ण देख्यौ?
अनि को कृष्ण भन्छ, यो लुरे बाहुन को हो? यो लुरे झुरे बाहुन, यो कृष्ण त पाइँदैन यहाँ, यस्तो खोरी भएर आउने हो भनेर भनिसकेपछि अनि मेरो भगवान, मेरो बाल सखा, उहाँलाई चाहिँ म भेट्न चाहन्छु भनेर कृष्णले जुन सुदामाले भन्नुहुन्छ।
मेरो बाल सखा सुदामालाई म भेट्न चाहन्छु।
अनि मेरो बाल सखा म भेट्न चाहन्छु भन्दाखेरि अनि ढोकेहरूले के भन्थ्यो भनेदेखि कृष्णको साथी भन्छ, यस्तो लुरे बाहुन छ, यो कसरी कृष्णको साथी हुन्छ, त्यही पनि हामी भगवान् परमात्मा सोधौँ भनेर जाने काम गर्नुहुन्छ र एकजना गएर सोध्नुहुन्छ। अनि सोधिसकेपछि भगवान् कृष्ण आफै उठ्नुहुन्छ, उठ्नुहुन्छ र उठेर ढोकासम्म आउनुहुन्छ। अनि ओहो प्रभु, ओहो प्रभु, हजुरलाई कति दुःख छ, ओहो
ओहो प्रभु,
मेरा हजुर ब्राह्मण मेरा मित्र हुनुहुन्छ, परम मित्र हुनुहुन्छ, मैले हृदयमा राख्दा पनि ब्राह्मणलाई कहिले पनि म तिरस्कार गर्न सक्दिनँ, मेरो परम पूज्य हुनुहुन्छ ब्राह्मणदेव, आज मेरो यो कुटीमा हजुर पाल्नुभएछ, हजुरलाई स्वागत छ भनेर भगवान् कृष्णले आफू बसेको आसनमा चाहिँ सुदामाको हात समातेर लगाएर राख्नुहुन्छ। अब रुक्मिणी त्यहाँबाट उठ्नुहुन्छ अनि कृष्णले भन्नुहुन्छ रुक्मिणीसँग, देख्यौ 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 रुक्मिणी, यी मेरा बाल सखा हुन्,
देख्यौ देख्यौ रुक्मणी, यी मेरा बाल सखा हुन्।
यी साह्रै मिल्ने साथी पनि, यी परम पूज्य ब्राह्मण देव पनि हुन्
यी साह्रै मिल्ने साथी परम ब्राह्मण देव पनि हुन्।
त अनि बाल सखा हुन्, यी र म साह्रै मिल्थ्यौँ। ओहो, आज ब्राह्मणको दर्शन भएको छ, हामी उहाँलाई चाहिँ नमन गर्छौँ भनेर हात जोड्नुहुन्छ रुक्मिणी र कृष्ण दुवैजनाले ब्राह्मणको दर्शन गर्नुहुन्छ। आज मेरो यो द्वारका कुटी पवित्र भयो भनेर भन्नुहुन्छ। अनि तत्पश्चात सँगै बस्नुहुन्छ, यसो टिका सिका लगाइदिनुहुन्छ कृष्णले, लगाइदिनुहुन्छ अनि ब्राह्मणलाई नमस्कार गर्नुहुन्छ। एवं रीतिले चलिसकेपछि अनि रुक्मिणी भनेर भन्नुहुन्छ, मेरा बाल सखा साह्रै टाढादेखि भोकाएर आउनुभएको छ, केही खानेकुरा ल्याऊ त। ए त्यहीँ रेडिमेड रहेछ है, ठिक छ ठिक छ, त्यही केरा खुवाउनुहुन्छ रुक्मिणीले। सुदामाले आनन्दले कति 3 दिन बसेर खाने हो सुदामा, कति 4 दिन बस्ने हो क्यारे, मजाले बसेर खानुहोस् है त, त्यो सबै केरा सक्नुपर्छ है। अनि यसरी भोजन गरिसकेपछि रुक्मिणी भान्सातिर लाग्नुहुन्छ अनि दुईटा मित्र बसेर गफ गर्नुहुन्छ। अनि कृष्णजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि, हेर्नुहोस्, हेर सखा, तपाईँ टाढाबाट आउनु भएको छ, कति गाह्रो भयो होला हजुरको, म पाउ पनि दाब्छु, यसो के अरे गोडा पनि मिचिदिनुहुन्छ। त्यस पछाडि अनि हामीले सानामा जुन सन्दीपनी गुरु कहाँ पढ्न बस्दाखेरि हामी दाउरा खोज्न गए, थाहा छ तपाईँलाई, समिधा खोज्न गए, त्यस बेलामा कत्रो पानी पऱ्यो है भनेर भन्नुहुन्छ। अनि भनिसकेपछि यता सुदामाले के भन्नुहुन्छ त भनेदेखि, त्यो त थाहा छ, बडो राम्रोसँग मिलेर बस्थ्यौँ हामी। अनि कृष्णजीले भन्नुहुन्छ त गुरुआमाले हामीलाई जङ्गलमा ढिलो हुन्छ केही खाजा खाऊ भनेर हामीलाई केही मकै सकै केही पठाउनु भएको थियो नि, याद छ? त्यो कुरो नगरौँ भन्नुहुन्छ। किन अरे भनेदेखि सुदामा दरिद्री हुनुको कारण त्यही थियो जुन खाजा एक्लै खानुभएको थियो कृष्णजीले, जुन सुदामाले कृष्णजीले छक्काएर। त्यस कारण त्यो कुरो सुन्ने बित्तिकै सुदामाले त लाज हुन्छ। अनि मस्त खाएर बसिसकेपछि अनि कृष्णले के भन्नुहुन्छ भनेदेखि, अनि टाढाबाट तपाईँ मित्र भेट्न आउनुभयो, केही कसैले ल्याउनु भएको छैन? होइन, छैन छैन भन्नु, मैले केही पनि ल्याएको छैन भन्छ। ब्राह्मणको जात लोभी, केही त पठाएला गुरुआमाले भनेर भन्नुभयो। होइन, केही छैन, त्यस्तो केही छैन, खै उठी हेर्नुहोस् त भनेर दुईजना उठ्नुहुन्छ कृष्ण सुदामा। त्यो पद जुन त्यो पोक जुन काखीमा च्यापेको पोकर छ त्यो चाहिँ फुत्रुक्क खस्ने काम गर्छ भुइँमा। ओहो, त्यो टिप्ने काम गर्छ कृष्णले। यस्तो अपूर्व चिज के पठाएको रहेछ, त्यसै मैले लोभी भनेको र बाहुनलाई। अनि खोलेर खान थाल्नुहुन्छ कृष्ण भगवान्। अनि यता सुदामा लाजले रातो बिरो हुनुहुन्छ।
यस्तो अपूर्व चिज पठाएको छ, किन दिन चाहनु भएन भन्दाखेरि यहाँ त हजुरलाई 84 व्यञ्जन छ, म पहिला खाँदाखेरि मै अगाइ नअगाउला जस्तो छ, यो जाबो कन्या के खानु होला र भनेर मैले नदेखाएको भन्नुहुन्छ कृष्णजीले। सुदामाले कृष्णजीलाई मजाले बाँधेर पठाएको छ सुशीलाले है।
साह्रै राम्रो छ बाहिर पठाएर।
अनि झिकेर एक फाँको खानुहुन्छ कृष्णजीले, ला। अनि अर्को फाँको पनि खानुहुन्छ। त्यो एक फाँको खाने बित्तिकै सुदामालाई सम्पूर्ण वैभव प्राप्त हुन्छ, अर्को चाहिँ खानुहोस् है फेरि। अनि दोस्रो खाँदाखेरि उहाँले स्वर्ग मर्त्य पाताल तिनै लोक जित्नु भएको छ भक्तिले। जब तेस्रो फाँको खाना आँट्नु मात्रै हुन्छ, रुक्मिणीले गएर हात थाम्नु समात्नुहुन्छ,
अब मैले खाना पकाइरहेको छु बाहिर।
होइन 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 नखानु नखानु नखानु। अनि यता खोज्दै हुनुहुन्छ, अनि तपाईँ मात्रै खाने मन छ कि हामी चाहिँ खानु पर्दैन।